तनहुँको आबु खैरेनी स्थित ऐना पहराबाट मर्स्याङ्दी नदीमा भारतीय बस खस्दा 14 जनाको मृत्यु भएको छ। दिउँसो 1 बजेसम्म 14 जनाको शव घटनास्थलबाट बाहिर निकालिएको हो। सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। घटनास्थलबाट 16 जना घाइतेको उद्धार गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता थापाले जानकारी दिए। शुक्रबार बिहान पोखराबाट काठमाडौँका लागि छुटेको UP 53 FT 7623 नम्बरको बस तनहुँको ऐना पहरा भन्ने स्थानबाट मर्स्याङ्दी नदीमा खसेको हो। बस नदी किनारमा अड्किएको छ। बस दुर्घटना हुँदा ठुलै हताहती भएको प्रहरीले बताएको छ। तनहुँका डीएसपी दीपक कुमार रायले उद्धारको क्रम जारी भएकाले मृतक र घाइतेको सङ्ख्या बढ्न सक्ने बताएका छन्। उनका अनुसार बसमा चालक सहचालक सहित 43 जना यात्रु थिए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा 10 जना गोताखोरसहित 45 जना र 23 नम्बर मनोकामना गण भानु तनहुँबाट 35 जनाको टोली उद्धारमा परिचालन गरिएको छ। घटनास्थल भिरालो र अप्ठ्यारो भएकाले उद्धारकर्ता डोरीको सहायताले बस भएको स्थानसम्म पुगेर उद्धारमा सक्रिय रहेका छन्। कृपया हाम्रो दैनिक खबर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनुहोला। धन्यवाद।